मामाको नाम पनि भन, आमाको नाम पनि भन, तपाईँको नाम पनि भन।
भन त।
नाम।
मामाको नाम?
नाम, आफ्नो नाम भन्नु न।
सुरज अर्याल।
कहाँबाट आएको?
नै हो, गोर्खा।
अहिले गोर्खाबाट आउनुभयो हो? अघि चाहिँ पोखराबाट रे, अहिले गोर्खा रे।
बिहान पोखरा थिएँ म, गोर्खा जाने मान्छे पोखरा थिएँ, अनि टडकमा आयो, धादिङमा आयो।
धादिङमा को छ?
मामा घर छैन।
लापत्ता भयो अब केटा, के गर्ने?
हराएँ।
ल, अब पुलिस मामालाई बोलाउँछु, अनि त्यसपछि मामाले ठेगानमा लाउँछ होइन।
आमाको नाम के हो? मम्मीको नाम के हो?
रिता अर्याल।
बाबाको?
मम्मीको।
मम्मीको?
बाबाको रामचरण अर्याल हो।
घर कता छ अरे तपाईँको? घर कहाँ अरे?
कहाँ भन्ने कहाँ?
कस्तो कहाँ नि अब तपाईँको घर कहाँ जहाँ?
गोर्खा।
अहिले गोर्खा। अघि चाहिँ आत्तिएर केही छैन।
नआत्तिउ, आत्तिनु।
भन्नै सक्दिनँ मैले केही पनि।
नआत्तिकन आफ्नै दिदीबहिनी जस्तै मानेर भन, कहाँ हो, के हो भनेर, अनि तिम्रो त्यो पुलिसलाई
आज पाउने।
मलाई भात खानु मन लाग्छ, भोक लाग्छ।
अहिले दिन्छु के, अहिले म पुऱ्याइदिन्छु।
भात।
भात दिन्छु के। अनि तपाईँको घर कता भन्नु न।
गोर्खा हो, बुङकोट।
अघि चाहिँ मामा घर भने होइन त, त्यो गोर्खा चाहिँ। तपाईँको घर चाहिँ उता पोखरा कहाँ भन्नु?
गोर्खा हो, गोर्खा।
गोर्खा। ल ल ल, अहिले पुऱ्याइदिन्छु ल, खाना पनि दिन्छु।
म आफै खान्थेँ, म सादा खाना मागेर बरु।
मागेर खान सक्नुहुन्छ?
सक्छु, होटल खुला भए हस्पिटलमा।
हस्पिटलमा।
कता हस्पिटलमा?
अहिले म पुऱ्याइदिन्छु ल, यो समात अनि पुऱ्याइदिन्छु ल। फेरि रक्सी खाने होइन नि सानो।
कहाँ रक्सी खायो त गयो जिन्दगी।
अहिले जाने क्या, एकछिन बस, एकछिन।
गयो जिन्दगी रुमाता।
गएको छैन, बस।
भात खानु मन लाग्छ, भोक लाग्छ।
भोक लाग्छ है, अहिले दिन्छु कि, बस्नु न।
रातको 11 बजे अलपत्र।
म अहिले खानुमा छ।
अहिले खानु मन छ? ल, अहिले दिन्छु ल।
गोर्खा रे बाबा।